भन्दा गाह्रो चाहिँ तेरै बुढीलाई भएको छ। तेरो बुढीले गर्दा म यहाँसम्म आउनु परेछ, अर्काको देशमा छ। तेरो बुढी उता केही भयो भने के गर्छस्? पहिले पनि झन् डिप्रेसनमा गएको हो, अहिले पनि धेरै गाह्रो भएको छ तेरो बुढीलाई। तिनै रुएको छ हामीसँग।
बुहारीले पैसा पठाउँछ,
जसरी भए पनि फर्काइ पठाउँछ, महिनै पछि पठाउँछ बुहारीले पैसा। अब दिनमा 2-3 पल्टसम्म फोनमा बोल्ने बुढा सम्पर्कमा नआउँदा बुहारीलाई चाहिँ धेरै पिर भएको छ, धेरै नै पिर भएको छ।
बुहारीको माया लाग्छ।
त्यो चक्कर त चल्नु त चलेकै थियो। अब ऊसँगै हिँड्थेँ उता यो विराटनगरदेखि तल जोकमुनितिरको साइडको भन्थ्यो केटी, जतिखेर पनि बुढी भनेर चाहिँ बोल्नुहुन्थ्यो। अनि म चाहिँ दाइ घरमा बुढी हुँदा हुँदै चाहिँ किन बोल्नुहुन्छ अन्तसँग भन्दाखेरि, ए तँलाई के भयो त, एकछिन त हो टाइम पासको लागि बोलेको भन्नुहुन्थ्यो।
केटी चाहिँ कस्तो खालको रहेछ?
कम्पनीको म्यानेजर रहेछ जे, म्यानेजर भन्नाले त्यो
ए केटी म्यानेजर, म्यानेजर फेरि ड्राइभरसँग कसरी फेरि ह्यान्डसम रहेछ नि त तपाईँको ड्राइभर।
खोइ
कसरी बोलाएको थियो भन्दा?
अब त्यो यो यतै काम गर्न आउनु, यहीँ तपाईँलाई राम्रो सेलेरी पनि दिन्छु, सँगै बस्नुहोस् नि भन्दै थियो त्यो केटीले चाहिँ। अनि दाइले भयो भने आउँछु भन्दै हुन्थ्यो।
दर्शकबिन, भर्खरै मात्रै सन्तोष तामाङले चाहिँ आफ्नो छोरी छोडेर अहिले एकाएक गायब भएछ। उहाँको श्रीमती विदेशमा छ। नमस्ते, म देवेन्द्र लिम्बू र सन्तोष तामाङको मम्मी पनि आउनुभएको छ र उहाँ ड्राइभर हुनुहुन्थ्यो भने उहाँ खलासी हुनुहुन्थ्यो र के के भएछ र किन यसरी गायब भएछ, उहाँको श्रीमती विदेशमा निकै रुइरहेको छ। नमस्ते मम्मी, हजुरको नाम?
नमस्ते, मेरो नाम मनमाया तामाङ।
के भएको खासमा?
अब आज 8 दिन भयो छोरा सम्पर्क बिन छ, कहाँ गयो के भयो भनेर त्यही भएर चिन्ता लागेको छ। त्यसरी नै हामी खोजी निन्दा गर्नुको लागि तपाईँहरू भएकोमा आएको।
ए तपाईँको
जहाँ जहाँ भए पनि छोरा सम्पर्कमा आओस्, कहाँ गयो के भयो भने हामी आमालाई त चिन्ता हुन्छ नि त। अब उसको छोरीले नि बाबा भनेर खोजिराखेको छ, कहाँ छ के छ फर्केर आओस्।
अनि बुहारी चाहिँ कहाँ छ, कुन देशमा, के भन्छ?
बुहारी विदेशमा छ, कुवेत। बुहारीले आमा जसरी भए नि छोरा खोजाइदिनु, एकताली कन्ट्याक्टमा आओस् भनेर बुहारी उता रुइराखेको छ। म भन्दा पनि धेरै चाहिँ बुहारीलाई चिन्ता छ। अब उसको त श्रीमान हो, श्रीमान कन्ट्याक्टमै नहुँदा त उसलाई त धेरै पिर परेको छ।
तपाईँको आफ्नै छोरा सन्तोष तामाङ, अरू नाम के छ उहाँको?
मेरो आफ्नै छोरा सन्तोष तामाङ, प्रेम कुमार तामाङ हो त्यसको नागरिकको नाम चाहिँ, ड्राइभर गर्थ्यो।
ड्राइभर गर्थ्यो। तपाईँको छोराको गल्ती कि तपाईँको बुहारीको गल्ती रहेछ यसमा?
यसमा छोराकै गल्ती हो। अब उनीहरू बाजाबाजी पनि केही भएको छैन अहिले। अब छोरा सम्पर्क बिन हुँदा चाहिँ अब छोराकै गल्ती भयो, कहाँ गएको छ के गएको छ यसरी फोन त गर्नुपर्छ नि त। उसले सम्पर्क बिन हुनु हुँदैन थियो,
सम्पर्कविहीन हुनु हुँदैन थियो।
सम्पर्क बिन हुनु हुँदैन थियो।
छोरी बुवाले के भन्न चाहन्छ?
जहाँ भए पनि बाबा आउनुहोस् भन्छ बाबा, बाबा भन्न, बाबा तपाईँ कहाँ हुनुहुन्छ, जसरी भए नि आउनुहोस् भन् भन् बाबाले भन्न।
ल भन्नु ल, भन भन त।
अनि बाबाले उता सुन्छ क्या।
बाबा आउनुहुन्छ, बिचरा माया गर्दैछ बाबालाई नि। ल ठिकै छ। अनि तपाईँ चाहिँ खलासी हुनुहुन्थ्यो, के हो तपाईँको नाम चाहिँ?
हजुर, मेरो नाम मनिष बिसुङ्खे।
ए अनि के के भएको थियो अब होइन, सन्तोषको के कुराहरू चलिरहेको थियो कि केटीसँग चक्कर कि के थियो कसो?
अब त्यो चक्कर त चल्नु त चलेकै थियो। अब ऊसँगै हिँड्थेँ उता यो विराटनगरदेखि तल जोकमुनितिरको साइडको भन्थ्यो केटी होइन। अनि त्यो जतिखेर पनि बुढी भनेर चाहिँ बोल्नुहुन्थ्यो। अनि म चाहिँ दाइ घरमा बुढी हुँदा हुँदै चाहिँ किन बोल्नुहुन्छ अन्तसँग भन्दाखेरि, ए तँलाई के भयो त, एकछिन त हो टाइम पासको लागि बोलेको भन्नुहुन्थ्यो। अब मैले अनि त्यो उसको आइडी के छ भनेर सोध्थेँ, तँलाई किन चाहियो यताउता भन्नुहुन्थ्यो। अनि त्यत्तिकै खै अहिले त अस्ति बुधबारको दिन आउनुभएको थियो होला अनलाइनमा।
गाडी चाहिँ कहाँ राखेछ?
गाडीबाट त अस्ति निस्किनु आउनुभएको थियो नि घरतिर।
कसको साउको गाडी चलाएको थियो
साउको भन्नाले नि भाडा उयो दिनको उयसमा चलाउनु आउनुभएको थियो, उयो दिनको भत्तामा।
के? ए
उता मधुमलातिरै काम गर्दै थियौँ दुईजनै। अनि गाडीको क्राउन बिग्रेको थियो,
त्यो केटी देखेको थियो कि त्यो देखेको थियो नि?
छैन देखेको
कस्तो केटी रहेछ त्यो? जोगमुनि भन्नाले यो विराटनगरदेखि कि यता?
कि यता विराटनगरदेखि अलिक तलतिर इन्डिया छेउ पर्छ अरे यता।
ए विराटनगरदेखि तल। केटी चाहिँ कस्तो खालको रहेछ?
कम्पनीको म्यानेजर रहेछ जे, म्यानेजर भन्नाले त्यो
ए केटी म्यानेजर, म्यानेजर फेरि ड्राइभरसँग कसरी फेरि
खोइ
हेमसम रहेछ नि त तपाईँको दाइले। कसरी बोलाएको थियो भन्दा?
अब त्यो यो यतै काम गर्न आउनु, यहीँ तपाईँलाई राम्रो सेलेरी पनि दिन्छु, सँगै बस्नु छ नि भन्दै थियो त्यो केटीले चाहिँ। अनि दाइले भयो भने आउँछु भन्दै हुन्थ्यो। अनि फेरि दाइले भन्दै हुन्थ्यो लाइसेन्स चाहिँ छैन मेरो, स्मार्ट कार्डबाट आएको छैन, पेपर चाहिँ छ एउटा, त्योबाट हुन्छ कि हुँदैन भन्दै सोध्नु हुँदै थियो। त्यो कम्पनीको साहुले पनि फोन गरेको थियो दाइलाई। अब त्यसरी त हुँदैन, स्मार्ट कार्डै चाहिन्छ, त्यो लिएर आउनु नि भनेको थियो। हुन त दाइसँग कार्ड पनि थियो, तर त्यो ढाँटेको मात्रै थियो होला नि।
ए
अनि लास्टमा अहिले फेरि खै
अनि के भन्नुहुन्छ दाइले? अब अहिले हेर्नु त बच्चा बिजोग भयो, श्रीमती विदेशदेखि पैसा पठाइरहेको रहेछ, दाइलाई के भन्छ?
अब मसँग त हिजो भाउजू रुँदै हुन्थ्यो नि, थाहा छ भने भनिदेऊ भन्नुहुन्छ। अब फेसबुकमा मसँग फेरि भएको भए नि देखाइदिनु हुन्थ्यो भाउजूलाई, छैन मसँग त्यो केटी फ्रेन्डमा, दाइ चाहिँ हुन्छ।
बोलेको चाहिँ सुनेको?
अँ बोलेको चाहिँ सुनेको थिएँ।
ए आऊ अनि यता नि काम गर भन्थ्यो। त्यो म्यानेजर रहेछ त्यो केटी।
अँ म्यानेजर रहेछ।
अनि म्यानेजर मान्छेको त्यो ड्राइभर, एउटा ड्राइभरले के को त्यत्रो सोख चल्यो होला तपाईँको विचारको कुरो?
खोइ खोइ कसरी सोध्छ होला चल।
एउटा उसको बुढी छ, त्यत्रो कमाइरहेको छ विदेशमा।
बुढीलाई उता त कन्ने केटा भनेर भन्न आएको होला, अनि भइहाल्छ नि।
ए अलिअलि केटीलाई म कन्या केटा भनेको थियो होला होइन?
अँ त्यो त्यति चाहिँ जसम्म लाग्छ।
नत्र म्यानेजर जस्तोले त पक्कै पनि आऊ यहाँ बसौँ त भन्दैन, त्यो त ठुलो कुरा हो होइन। अब हेमसम रहेछ उहाँको छोरा पनि निकै राम्रो स्मार्टै रहेछ, भर्खरको केटा रहेछ होइन।
अँ
अब बिहे गरेको छैन भने पनि त पत्याउँछ नि त होइन। पक्कै त्यही भनेको थियो होला तपाईँको दाइले, सन्तोषले होइन?
बिहा अँ त्यही भनेको थियो होला नि दाइले पर्छ।
सन्तोष भने चिन्छ सबैले?
अँ सन्तोष तामाङ भन भने सबले चिन्छ।
सन्तोष तामाङ भने सबैले चिन्छ। अब दाइले के भन्छ लु अब होइन, अब बच्चा छ, श्रीमती छ,
अँ म त दाइलाई त अस्ति पनि भनेको नि यहाँ आउनु दाइ। अब अस्ति पनि भनेको थिएँ त उता इन्डिया सिन्डिया के जानुहुन्छ, नेपालमै बस्नु बरु, यतै बरु त्यहीँ मधुमलामा गाडी निकाल्न आँटेको छ नयाँ गाडी, त्यतै कुदाउन आउँछु पनि भन्दै हुन्थ्यो त्यहाँको ड्राइभरहरूलाई। लास्टमा खोइ।
त्यस्तै हो है। दर्शकवृन्द, सन्तोष लिम्बूसम्म यो भिडियो सेयर गरेर पुऱ्याउनुहोस्, किनभने बच्चा छ, उहाँको श्रीमतीले पैसा पठाइरहेको छ र सन्तोष तामाङको आमा यहीँ हुनुहुन्छ भने आमाको कुरा के छ भने पैसा पठाइरहेको छ सन्तोष तामाङले भन्ने कुराहरू भइरहेको छ। त्यस कारणले यो कुराहरू एकदम तपाईँले सेयर गरेर सन्तोष तामाङसम्म पुऱ्याउनुहोस्। अन्तमा के भन्नुहुन्छ?
अब जहाँ भए पनि मेरो छोरा फर्केर आओस्। त्यो केटी नै छ भने पनि यता बुढी भएको नानी भएकोसँग त्यो केटीले पनि छोरालाई पठाइदियोस् घर। त्यो पनि अब त्यसलाई पनि अब ऊ छ भने त्यसलाई ढाँटेको ओरेको छ भने त्यो पनि आओस् न हामीसँग सम्पर्कमा। अब छोराको गलत थियो त्यसको गलत थियो भने त हामी त्यति बेलै कुरा गर्छौँ। जहाँ भए पनि फर्केर चाहिँ आओस्, कन्ट्याक्टमा आओस्, कहाँ छ के छ। अब धेरै चिन्ता छ हामीलाई त। अब यत्रो 8-8 दिनसम्म सम्पर्कमा नआउँदा त धेरै ऊ भइराखेको छ। जसरी भए पनि कहाँ छ के छ सन्तोष, त जसरी भए पनि फर्केर आइज। मलाई भन्दा गाह्रो चाहिँ तेरै बुढीलाई भएको छ। तेरो बुढीले गर्दा म यहाँसम्म आउनु परेछ, अर्काको देशमा छ। तेरो बुढी उता केही भयो भने के गर्छस्? पहिले पनि झन् डिप्रेसनमा गएको हो, अहिले पनि धेरै गाह्रो भएको छ तेरो बुढीलाई, तिनै रुएको छ हामीसँग।
बुहारीले पैसा पठाउँछ,
जसरी भए पनि फर्काइ पठाउँछ, महिनै पछि पठाउँछ बुहारीले पैसा। अब दिनमा 2-3 पल्टसम्म फोनमा बोल्ने बुढा सम्पर्कमा नआउँदा बुहारीलाई चाहिँ धेरै पिर भएको छ, धेरै नै पिर भएको छ।
बुहारीको माया लाग्छ,
जसरी भए नि आइज, त कहाँ छस् के गर्दैछस्, सम्पर्कमा आइराखेको भए अहिले यो खोजी निन्दा पनि हुँदैन थियो। त सम्पर्कै बिन भएपछि यति हामी यहाँसम्म आउनु पर्ने बाध्यता भयो तैँले नै गर्दाखेरि। जसरी भए नि आइज।
प्रहरीले चाहिँ दिनुपर्छ छैन?
अह दिएको छौँ न प्रहरीमा।
ल ठिकै छ। सन्तोष भाइ, तपाईँ यस्तो बच्चाहरू छोडेर नजानुहोस्, आफ्नो श्रीमती विदेशमा हुँदा हुँदा पनि यसरी नगर्नुहोस्। आमाको आँसु आइरहेछ, मलाई पनि यस्तो मन दुख्यो कि बच्चाहरू एकदम गाह्रो हुन्छ। तपाईँ बरु फोन स्विच अफ नगरे हुन्थ्यो।
फोन स्विच अफ नगरे हुन्थ्यो। ऊ सम्पर्कमा आएको भए हामी अहिले यस्तो हुँदैन थियौँ, हामीलाई चिन्ता हुँदैन थियो।
कति दिन भयो ठ्याक्कै?
आज 8 दिन भयो, ठ्याक्कै 8 दिन भयो।
ठ्याक्कै 8 दिन।
आज 8 दिन बिहानै हिँडेको हो, 6 बजेकै।
मेरो विचारमा इन्डियामा रहेछ, इन्डियामा
अब इन्डियामा छ कि कहाँ छ त्यो त अब फोन नलागेपछि थाहा भएन। अब अहिले चाहिँ इन्डियाको केटीसँग फोनमा बोल्थ्यो भन्ने कुरा चाहिँ अस्ति त्यो यही मनिषसँग थाहा पायौँ हामीले। मनिषले त्यसो भन्छ, सन्ते दाई बोल्थ्यो, मलाई घरमा भन्लास् भनेर धम्काएको पनि थियो दाईले, अनि त्यही भएर नभनेको भन्छ। इन्डियामा जोकमुनितिरको केटी अरे, खै के कम्पनी फलम कम्पनी खै के कम्पनी अरे, रडहरू बनिने कम्पनीमा काम गर्छु भन्थ्यो अरे त्यो केटीले। अनि
त्यो नि म्यानेजर अरे,
म्यानेजर भन्छ, अब हो कि होइन त्यो त थाहा छैन हामीलाई। अब छोरा आएपछि मात्रै थाहा हुन्छ।
अब छोरा आएपछि थाहा हुन्छ।
त्यो केटीलाई पनि कन्या केटा भनेर ढाँटेको छ भने यता छोरी छ, बुढी छ, बुढी विदेशमा कमाइराखेको छ, पैसा पठाइराखेको छ, त्यसो नगरिदिनु, अर्काको बुढा खोज्नु त धेरै पाप हो।
त्यो केटीले पनि त नि कन्या केटा भनेर भनेर भन्नु छ।
त्यसै भन्छु म।
दर्शकवृन्द, आसाम र दार्जिलिङ, सिक्किम अनि मेरो चाहिँ विभिन्न इन्डियाको भूभागदेखि मेरो भिडियो हेर्नुहुन्छ, सबैले एउटा सेयर गरेर सन्तोष तामाङसम्म यो भिडियो पुगोस् कि कन्या केटा अथवा त्यो केटीले पनि कन्या केटा भनेर सोचेको होला। आमा रोइरहेछ, उहाँको श्रीमती विदेशमा रोइरहेको छ, बच्चाले चाहिँ बाउ खोजिरहेछ, किनभने श्रीमती विदेश गए, आमा विदेश गएपछि त बाउ हो सबै सम्हाल्ने, अनि बोजूले बिचरा कति दुःख गरेर आफ्नो नातिनीले हुर्काइरहेछ भने यो हिसाबले पनि तपाईँले कमेन्ट सेयर गर्यो भने, भेटियो भने तपाईँको ठुलो धर्म रहनेछ।